चर्चित कलाकार करिश्माको भाइ अहिलेको समयमा हामीमा छैनन्। धेरैजनाले सोचिराख्नु भएको थियो आखिर उहाँलाई के भएको हो त। सामाजिक सञ्जालमा करिश्माले एउटा भिडियो पोस्ट गर्दै मलाई तिमीसँगै लैजाऊ भाइ भन्नुभएको थियो। खासमा उहाँको भाइलाई ट्रकले ठक्कर अथवा सवारी दुर्घटना भएको भएर उहाँको निधन भएको हो। 21 वर्षको कलिलो उमेरमा नै उहाँको निधन हुन पुग्यो। अहिलेको समयमा सवारी दुर्घटना एकदमै बढेको छ। हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो सरकारले यो कुरामा ध्यान दियोस् र सवारी दुर्घटनालाई नियन्त्रण गर्न सरकारले केही पहल गरोस्। तपाईँहरूले करिश्माको भाइको लागि एउटा कमेन्ट लेख्न नभुल्नुहोला।
किरण केसी, करिश्मा केसीको भाइ अनि कलाकार सलोन बस्नेतको सालो, उहाँको हिजो रोड एक्सिडेन्टमा मृत्यु भएको रहेछ। 21 वर्षको कलिलो उमेरमा ज्यान गुमाउनु परेको रहेछ। हामी सुन्ने मान्छेलाई त यति धेरै नरमाइलो लागेको छ भने झन् परिवारमा के बितिरह होला। उहाँको आफन्त अनि इष्टमित्रहरूलाई सहन सक्ने क्षमता प्रदान गरून् भगवानले। मृतक आत्माको चिर शान्तिको कामना, भावपूर्ण श्रद्धाञ्जली।